बच्चालाई दिनको 1 घण्टा संगीतमा बस्न सिकाउनुहोस्। यो अर्को टिप्स तपाईसँग बाँडे। यस बिहान बेलुका तपाई आफै संगीत घरमा बजाइदिए पनि हुन्छ। उनीहरू सुनुन् नसुनुन्, उनीहरूलाई मतलब लागोस् या नलागोस्, त्यसले काम गर्छ। बिहान बेलुका सुमधुर संगीत, मिठो धुन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही धुन बजाइदिए पनि हुन्छ। यसले मानसिक तनावलाई कम गराउँछ, तपाईँको पनि, तपाईँको बच्चाको मात्रै होइन, तपाईँको पनि। आज निकै स्ट्रेस छ नि, सब कुछ छ तर स्ट्रेस छ। केले गराइरहेछ स्ट्रेस? मोबाइलले हामीलाई एक्लै बस्नै दिएको छैन के। यसो एकछिन बस्न खोजे फेरि मोबाइलमा ध्यान जान्छ, इन्टरनेटमा ध्यान जान्छ, सामाजिक सञ्जालमा ध्यान जान्छ, टिकटकमा ध्यान जान्छ, युट्युबमा ध्यान जान्छ। हामी एलोन नै छैनौँ, एक्लै नै छैनौँ, एउटा चिन्तन गर्ने समय नै छैन हामीसँग। यसरी हामीलाई मिडियाले, इन्टरनेटले, सामाजिक सञ्जालले आजको डेटमा एक्लै हुनै दिइरहेको छैन। काम त्यस्तै छ। आजको युगसँग बाँच्नुपर्ने समस्या सबैसँग छ। युग सँगसँगै आफूलाई पनि अपडेट गराउनु पर्ने, रूपान्तरण हुनुपर्ने समस्या पनि छ। यो सँग फेरि मोबाइलले पनि हाम्रो टाइम किल गरिरहेको छ। यसर्थ मित्रहरू, केही समय बिहान बेलुका मोबाइल नछोइकन टाढा राखेर कुनै एउटा धुन, चाहे तपाईँलाई जे मन लाग्छ, विशेष मलाई चाहिँ हरे कृष्ण हरे राम म बजाउने भएर मैले भने बजाउनुहोस्, बच्चालाई सङ्गीतमा राख्नुहोस्, म्युजिकमा राख्नुहोस्। यति गर्नुभयो भने तपाईँको बच्चाले सानैबाट सुखको, सन्तुष्टिको, खुसीको र मानसिक तनावलाई टक्क पर्खाल लगाइदिने एउटा बडा महत्त्वपूर्ण टिप्स सिक्छ।